नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ वरिष्ठ निर्देशक तुलसी घिमिरे। स्वागत छ यहाँलाई।
Thank you. र हेरिरहेको सबै दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन।
आराम हुनुहुन्छ है?
एकदम ठिक छ भाइ।
चलचित्रको प्रचारमा व्यस्तै हुनुहुन्छ पहाडको लागि। पहाडबाटै सुरु गरौँ नि त, कस्तो चलचित्र हो पहाड?
पहाड एउटा अलिकति थट प्रोभोकिङ टाइपको, अब मनोरञ्जन भन्छ नि, इन्टरटेनमेन्ट फिल्म नै, इन्टरटेनमेन्ट छ यसमा, इन्टरटेनमेन्ट त डेफिनेटली छ, तर एउटा विभिन्न क्यारेक्टर्सहरू मार्फत मनोरञ्जनसितै हाम्रो दुःख सुखको कुराहरू भनेको कुराहरू हो पहाडमा।
जस्तै हामीले भनौँ न एक प्रकारको बाल्यकालदेखि नै तुलसी घिमिरेको चलचित्र हेर्दै हेर्दै नै हुर्केका हौँ। तुलसी घिमिरेको चलचित्रमा तुलसी घिमिरेको ठ्याक्क देखिन्थ्यो हरेक फिल्ममा के तुलसी छवि आउँथ्यो। पहाडमा पनि छ त्यो।
डेफिनेटली छ, डेफिनेटली। हाम्रो आफ्नो एक किसिमको स्वस्थ मनोरञ्जनात्मक चलचित्रमा केही आफ्नै कुराहरू हुनुपर्छ भन्ने कुराहरू त्यो छन्।
टेक्निकली कस्तो छ यो त्यतिखेरको र अहिलेको टेक्निकली त अब धेरै फरक छ नि त अहिले।
टेक्निकली हो, टेक्निकली कस्तो हुन्छ भने समयको हिसाबले कतिवटा पहिला गाह्रो हुन्थ्यो सेलुलाइडमा, अहिले डिजिटलमा आउँदा धेरै सजिलो हुन्छ। टेक्निकली कस्तो हुन्छ भने हाम्रो नयाँ जेनेरेसनको भाइ बहिनीहरूबाट सिक्दै उनीहरूसँग उनीहरूको हेल्प लिँदै गर्दाखेरि अब समयअनुसार बनाउनै पर्छ र टेक्निकल यही समयअनुसार नै छ।
नेपाली दर्शकले भन्ने नि एक प्रकारको अब तुलसी घिमिरे नेपाली दर्शकको लागि, नेपाली चलचित्र मन पराउने मान्छेको लागि, नेपाली फिल्मको लागि तुलसी घिमिरे बिना चाहिँ नि अपुरै छ नेपाली चलचित्र। तुलसी घिमिरेले त्यो योगदान गरेको छ ऊ बेलादेखि, बाँसुरीदेखि अहिले पहाडसम्म आउँदाखेरि लाउरे होस् कि होइन, कुसुमे रुमाल होस् कि देउता होस् कि दुई किनारा होस् कि अनेक छ, अर्को दुई थोपा आँसु अनेक छन् होइन। गीत सङ्गीतहरू एकदम राम्रो हुने गर्छ क्या तुलसी घिमिरेको फिल्ममा। के हो यसमा कस्तो छ गीत सङ्गीतहरू? गीत सङ्गीतहरू कसरी छान्नुहुन्थ्यो, कसरी चाहिँ नि सङ्गीतकारसित कोअर्डिनेट? प्रायः तपाईँको फिल्ममा रञ्जित गजमेरै हुनुहुन्थ्यो चलचित्रमा सङ्गीतकार होइन।
हो।
यसरी गीत सङ्गीतको पाटोतिर लागु न।
गीत सङ्गीत त प्रायः बम्बेमा स्ट्रगल गर्दाखेरिको नै सँगै सोच्ने, सँगै बस्ने, सँगै डिस्कस गर्ने हाम्रो रञ्जित दाई हुनुहुन्थ्यो, उहाँसँगै। अनि उहाँ सङ्गीतको एकदम नै ज्ञाता हुनुहुन्थ्यो। र नेपाली समाजमा कस्तो हुन्छ भने सङ्गीतको यति साह्रो प्रभाव छ कि गीत सङ्गीत नृत्य, विधवाहरूले गाउनु हुँदैन भने विधवाहरूको लागि भजन छ, विधवाहरूले नाच्नु हुँदैन भने नाच्ने त्यो पनि भजन। मतलब हरेक चिजमा हामी बात मार्दा मार्दै एक्लै हिँड्दाखेरि गुनगुनाउँदै हिँड्छौँ र सङ्गीतको आफ्नो एउटा सङ्गीत सुरमा गाउनु नसके पनि सुर र बेसुर चाहिँ थाहा हुन्छ नि हामीलाई। सो सङ्गीत मैले मेरो स्टोरीमा सङ्गीतको बलियो पक्ष चाहिँ पहिलादेखि नै रञ्जित दाईसँगै धेरै लामो काम गरेँ। उहाँसँग धेरै कालजयी चलचित्र के अरे सङ्गीतहरू उहाँले सृजना गर्नुभएको छ र त्यो मेरो चाहिँ बलियो पाटो थियो। पछि शम्भुजितजीसँग पनि केही फिल्महरू गरियो, बलिदानमा रामेशजीसँग उहाँहरूको पहिलाको कतिवटा राम्रो गीतहरू बलिदानमा सम्म ल्याइयो, गाउँ गाउँबाट उठाउ कतिवटा कुराहरू। सो सङ्गीतको पाटो चाहिँ त्यसरी नै छ कि सङ्गीत यो राम्रो हो भनेर चाहिँ भन्नु सकिन्छ र लिनु सकिन्छ। त्यसै गर्दा अलिकति बलियो पाटो हामी त्यसलाई इग्नोर गर्दैनौँ।
तपाईँको पहिलादेखि फिल्ममा यो देशप्रेमी खालको भावना चाहिँ नि गहिरो रूपमा चाहिँ नि बटुलेर लिएर आउँछ, गहिरो देशप्रेम हरेक फिल्ममा देशप्रति माया गर्नुपर्छ के कसो भनेर आएको हुन्छ क्या। यो कताबाट चाहिँ नि कसरी उ गर्नुहुन्थ्यो कि तपाईँले?
हाम्रो गुरुले भन्दाखेरि चाहिँ के हुन्थ्यो भने तिमीहरूले कुनै दिन कुनै दिन जब फिल्म बनाउन थाल्छौ, फिल्म बनाउँदाखेरि फिल्मलाई हेरेर सिक्ने अझै एउटा कल्चर छ हाम्रो हिन्दुस्तानमा पनि त्यही कल्चर छ, यो छेउछाउको पाकिस्तान जति पनि देशहरू छन् यिनीहरूमा संसारभरि फिल्मको एउटा गहिरो प्रभाव हुन्छ। त्यो प्रभाव गहिरो प्रभाव पार्दाखेरि चाहिँ त्यो मिडिया, त्यो चलचित्रको एउटा माध्यमलाई चाहिँ युज गर्दाखेरि कमसेकम दुई चार शब्द आफ्नो जातिको उत्थान, जातिको कुराहरू, जातिको गौरवको कुराहरू हो यसरी हालेर दिनु। त्यसो गर्दाखेरि त्यो चाहिँ बिजनेस पोइन्ट अफ भ्यू पनि हो। जुन मान्छेले राम्रो लागेर हेरिदिन्छ तेरो बिजनेस राम्रो हुन्छ नि त।
र त्यो हिसाबले पनि सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ यो राम्रो कुराहरू हाल्ने गर्नु भन्नुहुन्थ्यो। त्यसरी माइन्डमा त्यसरी आउँछ, हालिदिन्छ।
एउटा तुलसी घिमिरेलाई क्या त्यत्रो फिल्म बनाएको छ, तुलसी घिमिरेलाई यो फिल्म चाहिँ मैले बनाएँ है, मेरो मनलाई छोयो है यो फिल्मले चाहिँ नि, मैले चाहिँ नि हरेक कुरामा पर्फेक्ट बनाएको छु भन्ने लाग्ने। हुन त एउटा बाउलाई हरेक सन्तान मनपर्छन् होइन, जवाफ त्यो आउला, त्यसरी होइन कि एउटा भन्छ नि मैले चाहिँ यो फिल्म चाहिँ माया गरेर बनाएको राम्रो बन्यो पनि है, जम्मै कुराबाट कुनै कमी कमजोरी भएन भन्ने खालको कुन लाग्छ?
अब अहिले भएकोहरूमा त्यही लाहुरे, दक्षिणा, बलिदान यिनीहरू ठिक ठिक लाग्छ मलाई, ठिक ठिकै भयो भन्ने लाग्छ। अनि तर सबै अभावमा नै बनाइयो क्या त, सबै सम्पूर्ण पुगिसरी आएर बनाएको होइन। अलिकति यति मलाई यति दिउँ न भन्दा पुग्दैन, त्यसो भए त्यसलाई कम्प्रोमाइज गर। मैले नाइसली कम्प्रोमाइज गरेको मात्रै हो। एकदम मेरो ट्यालेन्टहरू देखाएको फिल्महरू अझै आउनु छ।
निर्देशक तुलसी घिमिरे कडा डाइरेक्टर हो कि सफ्ट डाइरेक्टर हो? मान्छे त अब तपाईँ सफ्ट हुनुहुन्छ हामीले देख्दाखेरि गर्दाखेरि, फिल्ममा चाहिँ कस्तो हो?
मलाई जे जति चाहिन्छ त्यो चाहिँ म अलिकति स्ट्रिक्टली नै लिन्छु है। गाली गरेर गाली गलोच त्यस्तो गर्दिनँ म। जहाँसम्म लाग्छ आफूलाई त्यो रिस्क कन्ट्रोल गरेरै गर्ने बानी छ। हामीले त्यो सिक्दाखेरि पनि त्यो सब राम्रै सिकेको छौँ। र एउटा स्ट्रिक्ट आफूलाई चाहिने कुरो चाहिँ स्ट्रिक्टली लिने सफ्ट डाइरेक्टर भन्दा मिल्छ।
तपाईँले अब धेरै कलाकारहरूलाई चाहिँ नि चलचित्रमा चाहिँ नि पात्रको रूपमा जन्माउनु भएको छ, धेरैजना हुनुहुन्छ, नयाँ नायक नायिकाहरू धेरै हुनुहुन्छ होइन। र यही क्रममा पहाडमा आफ्नो छोरीलाई चाहिँ नि पञ्चमीलाई डेब्यू गराउँदै हुनुहुन्छ होइन, कस्तो गरेको छिन्, के छ कस्तो छ क्यारेक्टर?
डेब्यू
त्योभन्दा नि तपाईँले बनाएको फिल्ममा नारी प्रधानै हुन्थ्यो हरेक फिल्म प्रायः, र नारी चरित्रलाई तपाईँले बोल्ड तरिकाले चाहिँ नि एउटा प्रेजेन्टेसन हुन्थ्यो तपाईँको हरेक चलचित्रमा, यो चिनो होस् कि लाहुरे होस् कि होइन, जुन फिल्ममा पनि नारीको चाहिँ धेरै हुन्थ्यो, दक्षिणा होस् कि अनि यो के अरे हरेक फिल्ममा हुन्थ्यो। यसमा कस्तो छ?
यसमा पनि एउटा नारी मतलब लेडिजको एउटा स्ट्रेन्थ छ नि, नारी शक्ति चाहिँ अनोइङली रूपमा हाम्रो समाजमा त्यो स्ट्रेन्थ के अरे वुमन पावर त्यो चाहिँ छ र त्यसलाई पोर्ट्रे गर्नुको लागि चाहिँ बलियो सपोर्ट चाहिन्छ। त्यो पोर्ट्रे गर्नुको लागि एउटा भिलेनको सपोर्ट चाहियो, एउटा सफ्ट क्यारेक्टरको सपोर्ट चाहियो। त्यो हिसाबले गर्दाखेरि त्यो नारीको एउटा नारी शक्तिको एउटा रिप्रेजेन्ट गरेको नानीले राम्रै गरेको छन्, पञ्चमीले राम्रो गरेको छन्।
तपाईँले आफूले बनाएको चलचित्र मध्येमा नि हुन्छ नि सङ्गीत मनपर्ने हुन्छ नि, सङ्गीत राम्रो छ त अघि मैले भनिहालेँ, यो गीत चाहिँ एकदमै राम्रो छ है भनेर लाग्ने हुन्छ नि सङ्गीत कुन चाहिँ होला?
मैले फिल्ममा राम्रो म्युजिकहरूमा जस्तो लहनाले जुराए कि त्यो गीत राम्रो खुब चलेको छ, मोहनी लाग्ला अलग अलग फिल्ममा छ क्या त, हरेक फिल्ममा जस्तो मोहनी लाग्ला खुब छ।
हरेकमा छ त्यही त, त्यसमध्येको क्या आफूलाई हरेक चिनोदेखि लिएर हरेक फिल्ममा छ नि, कुसुमे रुमालदेखि अब आउँदाखेरि झन् छ, फर्स्ट फिल्मैबाट छ, बाँसुरीबाटै छ गीतहरू, हरेकमा गीत चाहिँ राम्रा छन्।
ओहो हो हो, बाँसुरीबाटै छ हो नि।
आफूलाई चाहिँ लाग्ने क्या, आफूलाई घरमा बस्दा यसो सुन्ने
लाग्नु मलाई मनमा भित्र त्यो एउटा कहानीसँग जोडिएर आएको त्यो यो मुटुलाई कसरी सम्झाइ बुझाउँ भन्ने गीत दक्षिणाको, त्यो चाहिँ मन आफूलाई त्यो त्यसको ब्याकग्राउन्डमा जुन काम कुराहरू भएको छ त्योसँग जोडिएको हुनाले त्यसले त्यो आफूलाई मनपर्ने गीतहरू त्यो एउटा
दक्षिणा। अब चरित्रको कुराहरू आफूले बनाएको चलचित्रमध्ये होइन, यो चरित्र चाहिँ नि जस्तै अब चिनोको शिव श्रेष्ठ होइन, के अरे देउताको राजेश हमाल होइन, कुसुमे रुमालको भुवन केसी, अनेक छन् नि त तपाईँले इस्टाब्लिस गरेका क्यारेक्टरहरू।
देउताको राजकमल।
अब चिनोकै भन्दाखेरि सुभाष अधिकारीको त्यत्तिकै छ होइन, भन्दाखेरि यो दक्षिणाको अब भुवन केसी अनेक हुनुहुन्छ नि, एक एकजना क्यारेक्टरलाई तपाईँले इस्टाब्लिस छ भन्नुपर्दा।
उनीहरू सबैमा यसो छ, हामीले प्रेजेन्ट गरेको भाइ बहिनीहरू जुन चाहिँ ठाउँमा पुगेको छ नि त्यो हाम्रो सपोर्ट होइन, त्यो हामीले इन्ट्रोड्युस मात्रै गरेको हो।
हो
त्यसपछि उनीहरूले जुन पाराले त्यो स्ट्रगल गरेर त्यो कुरालाई मेहनत गरेर त्यहाँ पुगे नि, त्यो चाहिँ अब हामीले यहाँबाट सेल्युट गर्छौँ तिनीहरूलाई क्या नि, किनभने ओ हामीले इन्ट्रोड्युस गरेको है तिमीहरू त्यहाँ पुग्यो स्याबास, त्यो हुन्छ क्या त। कोही आफ्नो आफ्नो उसमा पुगे, जस्तो राजेश हमालजीको त्यो चाहिँ मैले उसलाई उनको इन्ट्रोड्युस गर्ने मान्छे नै एकदम नै राम्रो थियो क्या त। हाम्रो रायमाझीजी जो बितेर जानुभयो है, दीपक रायमाझी, He was a very good friend र एकदम राम्रो भिजन भएको मान्छे हो है।
दिपक रायमाझी
उनले इन्ट्रोड्युस गरेको हुनाले लामो यात्रा, एकदम लामो यात्रा है, र त्यो यात्रामा एउटा हामीबाट पनि एउटा फिल्म भयो, त्यो एकदम नै खुसी लाग्छ। राजेश भाइले त्योभन्दा स्ट्रङ चाहिँ देशमा गर्नुभएको थियो क्या त, देशमा एकदम भेरी स्ट्रङ, गाह्रो कतिवटा सिक्वेन्सहरू।
देशमा
अनि भुवन भाइको त त्यहाँदेखि अहिले धेरैवटा फिल्म पनि गरियो, त्यसमा राम्रो भयो। अनि मलाई माइलस्टोन पर्फर्मेन्सहरू जस्तो महजोडीको, म संसार पुरा टिमको, उनीहरूको सबै टिम बोलाएर मैले अपोजिट क्यारेक्टर दिएको छ क्या त, बलिदानमा सबै अपोजिट क्यारेक्टर, कसैले पनि हँसाउँदैन त्यहाँ है, सबैजना सिरियस पात्र, तर they have done great job है।
बलिदान।
त्यसो गर्दाखेरि एभ्री पात्रहरू उनीहरू त्यो आफूलाई परिमार्जित गर्दै त्यहाँ पुगेको देख्दाखेरि चाहिँ अब यहाँबाट हामी चाहिँ सेल्युट गर्छौँ।
पहाडको बारेमै कुराहरू, अब नयाँ हाम्रो चलचित्र 1 गते रिलिज हुँदैछ होइन, मेकिङको लागि अब छोरीलाई कसरी चाहिँ तयारी गराउनु भयो होइन, कलाकार कसरी छान्नुभयो? तपाईँ अघि पनि भने मैले तपाईँको फिल्ममा एउटा सानो क्यारेक्टर पनि इस्टाब्लिस हुन्छ होइन, जस्तै दक्षिणामा राजाराम पौडेल होइन, देवतामा पनि हुनुहुन्छ गोपाल भुटानी होइन, रामचन्द्र, जम्मैजनाले चाहिँ एउटा सानो सानो पनि मिठो देखिन्छ क्या हेर्दैखेरि, एक भने जस्तो लाग्छ।
रामचन्द्र,
यसमा कसरी चाहिँ नि अब यो पहाडको
यसमा सबैजना त्यस्तै छन्। अब छोरीलाई डेब्यू गर्दाखेरि छोरीको वरिपरिको सपोर्टिङ, जस्तो सुनिलले एकदम राम्रो उसको सुनिलको छोरी भएर खेलेको हुनाले मदन जीको एउटा प्रिय पात्र, छोरी जस्तो पात्र भएर खेलेको, उनीहरूसँग काम गर्दाखेरि उनीहरूको सपोर्टिङ जुन चाहिँ एक्सनले गर्दाखेरि, उनीहरूको रियाक्सनले गर्दाखेरि छोरीको एक्सन एकदम राम्रो भएको, परिमार्जित भएको छ। अनि यिनीहरू आफै पनि धेरै स्ट्रगल गरेका छन् बम्बेमा, त्यसै घरबाट ल्याएर आइज छोरी फिल्म हिरोइन भएको होइन। यिनीहरूले इनफ्याक्ट भन्नुपर्दाखेरि छोरीहरूकै साथीभाइहरू सबैलाई थाहा छ, यिनीहरूले धेरै स्ट्रगल गरेको छन्, धेरै स्ट्रगल गरेको छन् र कतिवटा कुराहरूमा हामीले सोचेको भन्दा राम्रो गर्दैछन् यिनीहरूले। र यो फिल्ममा पनि कतिवटा सेन्सिटिभ कुराहरूलाई राम्रोसँग पोर्ट्रे गरेको छन्, यिनीहरूले राम्रो गरेका छन्। अरुण भाइले पनि यसलाई एकदम राम्रो सपोर्ट भएको छ, सपोर्टिङ टु इच अदर त्यो छ। अनि अरू क्यारेक्टर्सहरू पनि त्यस्तै राम्रो छ। She has done good job.
तपाईँको फिल्म जुन पहाड छ त्यसको सफलताको शुभकामना। अन्तिममा छौँ हामी दर्शकलाई।
Thank you. त्यही दर्शक महानुभावलाई चाहिँ जहिले पनि हाम्रो त्यही रिक्वेस्ट हुन्छ, फिल्म डेफिनेटली हेर्नुहुन्छ, हेर्नुहोस्। त्यो फिल्म त झुरै छ अरे हो भन्नेलाई पनि हेर्नुहोस्, हेर्नुपर्छ। नेपाली फिल्म हेर्नै पर्छ, अलिकति आफ्नो कर्तव्य सम्झेर पनि। र राम्रो गरेन भने गाली गर्नुपर्छ, गाली गर्नु पनि पर्छ, यसो होइन यसो गर पनि भनिदिनुपर्छ। हाम्रो चलचित्र पनि हेर्नुहोस्, हेर्नुहोस्। हामीले सकेसम्म कोसिस गरेको हुन्छ राम्रो गर्ने, र कुन पक्ष राम्रो भयो कुन पक्ष नराम्रो भयो त्यो प्रतिक्रिया चाहिँ हाम्रो लागि, तपाईँहरूको हाम्रो लागि ठुलो उपहार हुन्छ। र हेर्नुहोस्, प्रतिक्रिया पनि दिनुहोस्। Thank you, thank you, thank you very much.
हस्, नमस्कार।